नमस्कार सबैजनालाई, फेरि पनि म तपाईहरुको माझमा एउटा दुःखद घटना लिएर आएको छु। यो घटना हो गोर्खाको र नाम सुचिना गुरुङ, वर्ष 18। उहाँ यही मक्सिरको 15 गते घाँस काट्न जान्छु भनेर डोको लिएर जङ्गलतर्फ जानुभएको थियो र घाँस काट्न गएको 3 दिन हुँदा पनि घर नफर्किँदाखेरि उहाँको खोजी सुरु भयो र खोजी भएपछि यही 18 गते 15 गते हराउनु भएको बहिनी 18 गते भेटियो र भेटिँदाखेरि घाँस काट्न लिएर गएको डोकोमा उहाँको शरीरलाई चोक्टा चोक्टा पारी काटेर त्यो डोकोभित्र हाली त्यही घोप्टो पारी राखिएको अवस्थामा भेटियो। र म के भन्न चाहन्छु यो भिडियोबाट भने, बहिनी सुचिना, तिम्रो आत्माले शान्ति पाओस् र त्यो शान्ति पाउनको लागि हत्यारालाई कडाभन्दा कडा कारबाही होस्। बहिनी, हार्दिक श्रद्धाञ्जली।